ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ते देव्यस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति यंसमगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यन् योगिनो ये शान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलभको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासदमुक्ता बले शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
सम्पूर्ण धार्मिक दर्शकवृन्दहरूमा नमस्कार। श्री स्वस्थानी व्रत कथामा म वाचक एकदेव रिजाल र अहिले हजुर हेर्दै हुनुहुन्छ पाल्पा भैरव युट्युब च्यानल। सम्पूर्ण दर्शकलाई हिजो मैले षष्ठौँ अध्यायमा श्री महादेवकी धर्मपत्नी सतीदेवीले आफ्ना बाबा दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा श्री महादेवलाई र सतीदेवीलाई नबोलाई अपमान गरेको र ती आफ्ना श्रीमानको अपमान सहन नसकी सतीदेवीले दक्ष प्रजापतिको यज्ञकुण्डमा प्रवेश गरेको हाम फालेको कथा हिजो हामी षष्ठम अध्यायमा श्रवण गऱ्यौँ। आज म सातौँ अध्यायमा अथ सप्तमोध्याय कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता यक्ष गन्धर्व नाग अप्सरा तहाँ रहेका सबैले हा के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो, वायु पनि विपरीतसँग बहन लाग्यो, बिना बादल मेघ गर्जन लाग्यो। सब देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे, कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जीवको गम्भीर रही रहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी आफ्ना छोरी ज्वाइँलाई बुझाई बोध गरी धैर्य गराई डराउनु पर्दैन भनी नाना प्रकारले सबलाई बुझाइसके। बहुतै चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति छेउ गई बिन्ती गरी, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागेर त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायुवेगले चाँडै कैलाशमा पुगी श्री महादेवको चरणमा दण्डवत गरी बिन्ती गरी, हे ईश्वर, तपाईँकी प्राणतुल्य सती देवीले यज्ञकुण्डमा प्रवेश गरी प्राण त्याग गरिन्, किनभने हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहका निन्दा गरी अनेक तरहले हेला गरी त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्तले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँका नाम लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्न गर्न सकेका छैनन्, प्राण मात्र छाडी गरे झैँ छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि श्री महादेवले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारदले बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुला, ध्यान दृष्टिले हेर्नु अवश्य भनेर यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनी आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुठी पारी नारदका मुख्यान्जी भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन, आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरी तहाँबाट बिदा भई ब्रह्मलोकमा गए। तहाँपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनी आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा उखेली पृथ्वीमा पछारेर त्यतैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रार्थगण समेत भई महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बाँधेकी, केश फिजाएकी, दाहिना हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाल्ने, कहिले हाँस्ने, कहिले जिब्रो चलायमान बनाउने यस्ता महाकाली श्री महादेवका मुखान्जी खडा भई के कारणले आराधना गर्नुभयो, आज्ञा गर्न बस भनी खडा भइरहन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछारेर त्यतैबाट पृथ्वी डोलायमान गरी सिंहनाद गर्जे झैँ गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति भएका वीरभद्र महादेवको मुख्यान्जी खडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापी दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूलाई आराधना गरेको हो। अब नन्दी बिरिङ्गी विषमजो र 64 योगिनी समेत भई दक्षको नाश गर्न जाऊ भनी आज्ञा गर्नुभयो र यति महादेवको आज्ञा सुनि नन्दी बिरिङ्गी विषम।
ज्वरो 64 योगिनी भूत प्रेत पिशाच सहित भई सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराजे आए जस्तै गरी अत्यन्त क्रोध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। तिनीहरूले जाँदा चलायमान पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन्, सात समुद्र कम्प भए, यावत जीवात्मा सबै त्राही त्राही भई। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखाबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीत ढङ्गबाट बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैलाई हाहाकार गरी कराई भस्म गर्न लागे। स्वास्नी मानिसका केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा गोप्टो परी रुन कराउन लागे। कोही सबको समार गर्न पछि लागे, कोही नजानी फेरि के के उत्पात होला भनी डराई त्राही त्राही भनी कराउन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गर्जे झैँ गरी दक्षका यज्ञमा पुग्न गए। ता उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण बालक अप्सराहरू त्राही त्राही भक्ति नारायण नारायण भनी अघोर शब्दसँग कराई रोई दश दिशामा भागे। कोही भाग्न नसकी लोटी मटाले टेकी माटो खान लागे। कसैले खुट्टा मर्की भाँची मुर्छा भई लोटिरहे। परन्तु विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र लिई महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए। इन्द्र 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्र अस्त्र छेदन गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाला, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी पार्थगण भूत प्रेत विश्वमजोर माथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्र गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसे जति पाएका उनीहरूको टाउको निमठी खाई हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्गली राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगण समेत भई शत्रुपक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, रगतले माथि कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बगे, कोही दगुर्न लागे। यस्ता प्रकारले 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाको समाहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकाली छेउ पर्दै भस्म भई गए। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। और विषमज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शिरबाट शीत ज्वरो उत्पन्न गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमा जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा परे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाधि यज्ञमा होमी भस्म गर्न लागे। वीरभद्र यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी लाल लाल नेत्र गरी नागले विश्वास फेर्दा झैँ गरी सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्जने शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई समारा कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे र त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्रास्त्र लिई विष्णुका सँग लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बनी बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणसहित भई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघखण्ड भई फट्छ त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई दशदिवा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खको शब्द गरी प्रहार गरेर कोही भूमिमा गिरी मूर्छा भई कोही भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी भक्ति गरेर तुति गर्न लागे, पुष्पवृष्टि गर्न लागे। विष्णुले पञ्चजन्य शङ्ख बजाई देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग प्रजापतिका सेनाले धन्य विष्णु भनी तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा परेर चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेका कोही भाग्न लागेका देखि अति क्रोध भई काला सामना त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेग्लै प्रहार गरे। त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघ झैँ गर्जमान गरे। त्यस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई लागे। कोटी दुई देवताको नाश गरे। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई भागे। कोही मूर्छा भइरहे। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत पिशाच प्रथम गण सहित वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौँला भने हे अगस्त मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइ लागि कोही देवता टुप्पी समाति पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुर्कीले हानी मारे। 64 योगिनीहरूले पनि कसैलाई निमठिकन मारे, कसैको कोखमा हातले पला पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी मारे। यस्तै गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा पर्यो। मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकाली र दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रोध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्रणाली दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र पनि भनी देखाइस्, नाश गरुला भनी तेरो पराक्रम माफिक त्यो चक्र मछेमा प्रहार गर भनी म पनि देखिहालु, मुखले मात्र भनिरहनु होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णु क्रोध भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलयकालका मेघले गर्जमान गरे जस्तो स्वर गरी कालरुद्र जाँदा झैँ गयो। यस्तो तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत पिशाच प्रथम गणले त्राही त्राही महादेव भनी चतुष्षष्ठी योगिनी सहित महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मथन गर्दा कालकुट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख पाइदिनाले मुखमा परेर निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी तहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारक संवादे श्री स्वस्थानी परशुराम व्रत कथायां दक्षसेना विध्वंसोऽध्याय सप्तमोऽध्याय। हरे नमः।